विद्यार्थी भाइ बहिनीहरू, के तपाईहरूलाई विशेषणमा के केही समस्याहरू छ? विशेषण बुझ्न अप्ठ्यारो हुन्छ भने तपाईहरूको लागि म एकदम सजिलो भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूको समक्ष म यहाँ भाग 9 लिएर, भाग 9 मा विशेषण जस्तै योभन्दा अगाडिको भिडियोमा सर्वनाम र यसका किसिमहरू थियो र आज तपाईहरूको नेपाली व्याकरणको भाग 9 अन्तर्गत विशेषण कसलाई भन्ने, विशेषण भनेको के हो, विशेषण कसरी छुट्याउन सकिन्छ, विशेषण कसरी छुट्याउने, के के आउँछ भने बुझ्ने यो विशेषण हो। अब यहाँ विशेषण भनेको नाम वा सर्वनामको, यता हेर त, नाम वा सर्वनामको, नाम र सर्वनाम त्योभन्दा अगाडिको भिडियोमा तपाईहरू पढिसकेको छौ। नाम वा सर्वनामको गुण, दोष, अवस्था, परिमाण, संख्या, आकार, रंग, स्थान र काल आदि बताउने शब्दलाई विशेषण भनिन्छ। जस्तै विशेषण भनेको एकचोटि पुनः सुन्नुहोला, विशेषण भनेको नाम वा सर्वनामको जस्तै गुण, दोष, अवस्था, परिमाण, संख्या, आकार, रंग, स्थान, काल आदि बताउने शब्दलाई विशेषण भनिन्छ। जस्तै उदाहरणको लागि यहाँ असल, असल छ, मूर्ख छ, त्यसैगरी थोरै छ, त्यसैगरी धेरै छ, धनी छ, गोरो छ, कालो छ, होचो छ, अग्ली छ। यी जति यहाँ उदाहरणको रूपमा प्रस्तुत गरिएका शब्दहरू सबै के हुन् त? विशेषण हुन्। यसमा के छ त? कुनै शब्द गुण बताएको छ, कुनै दोष, कुनै अवस्था, कुनै परिणाम, कुनै संख्या, कुनै आकार, कुनै रंग, कुनै स्थान र कुनै काल भनेको समय, कुनै समय पनि बुझाएको छ यति शब्दहरूमध्ये। जस्तै असल, मूर्ख, धेरै, थोरै, धनी, गोरो, कालो, होचो, अग्ली, यति शब्दहरूमध्ये हरेक शब्दले कुनै न कुनै यहाँ अवस्था विशेषता बताएको छन्, जसलाई के बुझ्ने त? जसलाई विशेषण बुझ्ने। अब यहाँ विशेषण यो पहिलो परिभाषा भयो। अर्को परिभाषा पनि यहाँ दिइदिएको छु, सजिलो होस् बुझ्नको लागि। त्यही भएर अब विशेषण अर्को शब्दमा विशेषणको परिभाषा कसरी दिन सकिन्छ? जस्तै कुन, कस्तो, कत्रो, कति आदि प्रश्नको उत्तरमा आउने शब्दहरूलाई के भनिन्छ त? विशेषण भनिन्छ। जस्तै प्रश्न गर्दा कुन, जस्तै तिम्रो मनपर्ने फल कुन हो, उत्तरमा जे आउँछ हरियो, कालो, सेतो जे आउँछ, त्यो यदि कुन भन्ने प्रश्नको उत्तरमा आउँछ भने त्यो के हो त? विशेषण हो। त्यसैगरी कस्तो, रामको रूप कस्तो छ, रामको रूप कस्तो छ, कालो छ कि गोरो छ, कस्तो उत्तरमा प्रश्न गर्दा उत्तर आयो भने त्यो के भयो त? विशेषण भयो। त्यसैगरी कत्रो छ, ठुलो छ कि सानो छ, कति सङ्ख्यामा छ, 10 छ कि 15, 20, 25, कति सङ्ख्यामा छ, सङ्ख्या आयो भने त्यो पनि के हो त? विशेषण हो। कुन, कस्तो, कत्रो, कति आदि प्रश्नको उत्तरमा आउने शब्दहरूलाई के भनिन्छ त? विशेषण भनिन्छ। के भनिन्छ? विशेषण भनिन्छ। त विशेषणको परिभाषा दुई तरिकाबाट गर्न सकिन्छ। एउटा माथिमा छ नाम वा सर्वनामको गुण, दोष, अवस्था, परिमाण, संख्या, आकार, रंग, स्थान, काल आदि बताउने शब्दलाई विशेषण भनिन्छ। अर्को के छ त परिभाषा? दुई तरिकाले तपाईहरू इक्जाममा पनि सोधियो भने दुई तरिकाले तपाईहरू परिभाषा दिन सक्छौ। यस दुईटा मध्ये कुनै लेख्दा गलत हुँदैन। त्यसैगरी अब यहाँ जस्तै अर्को परिभाषा के छ त? कुन, कस्तो, कत्रो, कति आदि प्रश्नको उत्तरमा आउने शब्दहरूलाई के भनिन्छ त? विशेषण भनिन्छ। त्यसैगरी अब के छ त विशेषणका प्रकार? विशेषण कति प्रकारको हुन्छ त? विशेषण चार प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? चार प्रकारको। जस्तै एक नम्बरमा के छ त?
गुणबोधक विशेषण। एक नम्बरमा के छ? गुणबोधक विशेषण। तपाईहरू नोट गर्दै गर्दै गर्नुहोला। यहाँ धेरै इम्पोर्टेन्ट भिडियो हो यो। तपाईहरू जस्तै व्याकरण खण्डको म सुरुदेखि नै तपाईहरूको लागि व्याकरणको यहाँ सुरु जे छ सुरुदेखि नै यहाँ भिडियोहरू बनाउँदै आएको छु। तपाईहरू तसर्थ यो नोट एकदम तपाईहरूको लागि भिभिआई हुनेछ, तपाईहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम उपयोगी छ, यो भिभिआई छ। तपाईहरू यसलाई नोट गरेर राख्नुहोला, नोट बनाउनुहोला। जस्तै एक नम्बर विशेषण कति प्रकार? चार प्रकारको विशेषण हुन्छ। पहिलो नम्बरमा के छ? गुणबोधक विशेषण। पहिलो नम्बरमा गुणबोधक, त्यसैगरी दोस्रो नम्बरमा परिमाणबोधक, त्यसैगरी तेस्रो नम्बरमा सङ्ख्याबोधक विशेषण, त्यसैगरी चौथो नम्बरमा के छ? सार्वनामिक विशेषण। सार्वनामिक विशेषण। विशेषण कति प्रकारको हुन्छ त? चार प्रकारको। गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण र सार्वनामिक विशेषण। अब त भयो नि, विशेषण भनेको के, विशेषण के केलाई विशेषण भन्ने, नाम वा सर्वनामको कुन कुन अवस्था रहन्छ भने, कुन कुन विशेषता रहन्छ भने त्यसलाई विशेषण भन्ने। विशेषणलाई दुई तरिकाले परिभाषित गर्न सकिन्छ। पहिला नाम वा सर्वनामको विशेषता बताउने, विशेषता भनेको गुण बुझाउने, दोष बुझाउने, अवस्था, परिणाम, सङ्ख्या, आकार, रङ, स्थान, काल आदि बुझाउने। त्यसैगरी अर्कोमा के छ? कुन, कस्तो, कत्रो, कति आदि प्रश्नको उत्तरमा आउने शब्दहरूलाई विशेषण भनिन्छ। विशेषण कति प्रकारको हुन्छ त? चार प्रकारको हुन्छ। हो, सबैजना यसलाई आफ्नो नोट कपीमा नोट गर्नुहोला। विशेषण कति प्रकारको? चार प्रकारको। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईहरू अधिकभन्दा अधिक यो भिडियोलाई सेयर गरिदिनु होला र फलो पनि गरिदिनु होला र केही समस्या, केही जिज्ञासाहरू भयो भने कमेन्ट मार्फत कमेन्ट पनि गरिदिनु होला। ल हस्त, धन्यवाद।